सरकारको नीति तथा कार्यक्रम सार्वजनिक, उच्च पदस्थको सम्पत्ति छानबिनदेखि विदेशमा रहनेलाई मताधिकारसम्म। नागरिक उन्मुक्तिले फिर्ता लियो नेपाल बन्दको कार्यक्रमको घोषणा। नीति तथा कार्यक्रम आश लाग्दो तर कार्यान्वयनमा शङ्का छ, तोसीमा कार्कीको तर्क। आँखाले हेरेकै भरमा निको पार्ने भन्दै ठगी गर्नेलाई कारवाही गर्न चिकित्सा सङ्घको माग। 8 करोड बढी ठगी गरेको आरोपमा काङ्ग्रेस नेता पक्राउ। फरार रहेकी मन्जु खाँड संसद बैठकमा उपस्थित। माओवादी लडाकुको संख्या र बाँडिएको रकमबारे प्रधानमन्त्रीले ढाँटेको आरोप। 3वटा कसुरमा 28.5 वर्ष कैद सजाय माओवादीको राय बुझाउँदै प्रहरी। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीलाई कारवाही गर्दै अर्घाखाँचीमा काङ्ग्रेसको प्रदर्शन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, टुडे न्युज 25 को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि देश दुनियाँका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट लिई तपाईँहरूमाझ उपस्थित भएका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँबाट र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। र साथै दर्शकवृन्द, भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन पनि अवश्य नछुट्याउनुहोला। र दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शकवृन्द, आजका मुख्य तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, आर्थिक वर्ष 2080-81 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदमा पेश भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा शुक्रबार सरकारको नीति तथा कार्यक्रम वाचन गरेका हुन्। त्यस्तै नीति तथा कार्यक्रममा राष्ट्रपति पौडेल सडक खाली नगराई संसद भवनसम्म पुगेका हुन्। नीति तथा कार्यक्रम वाचनका लागि पौडेलले स्वास्थ्यका कारण सकस भइरहेको देखिन्थे। नीति तथा कार्यक्रम पढ्न उनले झन्डै 2 घण्टा लगाएका हुन्। सरकारले उच्च पदस्थ सहितको जो कहिले आर्जन गरेको गैर कानुनी सम्पत्तिलाई छानबिनको दायरामा ल्याउने घोषणा गरेको छ। उच्च पदस्थ सहित जो कहिले गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्तिलाई छानबिनको दायरामा ल्याइनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा शुक्रबार वाचन गरेको नीति तथा कार्यक्रममा भनिएको छ। साथै सम्पत्ति शुद्धिकरण, नवीकरण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धमा पेश भएको विधेयकलाई चालु अधिवेशनबाटै पास गरिने पनि राष्ट्रपति रामचन्द्र पौडेलले उल्लेख गरेका छन्। त्यस्तै सरकारले राष्ट्रिय परिचय पत्रलाई पनि हरेक खालका सेवामा अनिवार्य गर्ने नीति ल्याएको छ। आगामी 3 वर्षभित्र जग्गाधनी प्रमाण पूर्जा, बैंक खाता, स्थायी लेखा नम्बर, सवारी चालक अनुमति पत्र जारी अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र नम्बर उल्लेख गर्नुपर्ने व्यवस्था गरिने सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। साथै राष्ट्रिय परिचय पत्र दर्ता तथा वितरणलाई अभियानकै रूपमा स्थानीय तहसम्म सञ्चालन गरिने पनि राष्ट्रपति पौडेलले जनाएका छन्। त्यसैगरी यता भने सरकारले असान्दर्भिक बनेका सरकारी कार्यालयदेखिको सभालाई गाभ्ने वा खारेज गर्ने नीति अख्तियार गरेको छ। वर्तमान परिवेशमा असान्दर्भिक भएका कार्यमा दोहोरोपन भएका र उद्देश्य अनुसार सञ्चालन हुन नसकेका सरकारी कार्यालय, सार्वजनिक संस्था, विकास समिति तथा कोषहरूलाई एक आपसमा गाभ्ने वा खारेज गरिने भएको छ। यसैगरी सरकारले अर्को नीति गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यालय 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। उक्त परिचय पत्रलाई राष्ट्रिय परिचयसँग आबद्ध गर्ने सामाजिक सुरक्षा कार्डका रूपमा रूपान्तरण गरिने पनि राष्ट्रपति पौडेलले जनाएका छन्। यस्तै अर्को नीति तथा कार्यक्रममा सरकारले विदेशमा रहेका नेपाली नागरिकलाई मतदाताको व्यवस्था गर्ने घोषणा गरेको छ। सरकारको नीति तथा कार्यक्रम घोषणा गर्दै राष्ट्रपति पौडेलले विदेशमा रहेका नेपालीलाई आवधिक निर्वाचनमा मतदाताका लागि व्यवस्था गरिने घोषणा गरेका छन्। र यसैगरी यता अर्को नीतिमा भने सरकारले वर्षमा 50 युनिट र हिउँदमा 30 युनिटसम्म मात्र खपत गर्ने ग्राहकलाई बिजुली निशुल्क गराउन उपलब्ध गराउने घोषणा गरेको छ। र यस्तै यता आगामी 10 वर्ष पर्यटन दशक मनाउने र 2025लाई विशेष पर्यटन वर्ष मनाउने सरकारले नीति तथा कार्यक्रममा घोषणा गरेको छ। साथै निजी क्षेत्रलाई सगरमाथा विशेष सम्मान गरिने भएको छ। र अर्को नीति तथा कार्यक्रममा सरकारले सरकारी कार्यालयहरूका विद्युतीय सवारी साधन खरिद गर्ने नीति घोषणा गरेको छ। सरकार सहरहरूमा क्रमशः विद्युतीय यातायात सञ्चालनको व्यवस्था गरिने पनि उनले बताएका छन्। र दर्शकवृन्द, यसैगरी अर्को नीति तथा कार्यक्रममा सरकारले अन्तर्राष्ट्रिय सहायतालाई ठूला परियोजनामा केन्द्रित गर्ने भएको छ। सार्वजनिक ऋण अधिकतम प्रतिफल प्राप्त हुने गरी उपयोग गरिने पनि राष्ट्रपति पौडेलले जनाएका छन्। र यस्तै यता सरकारले आगामी 2 वर्षभित्र 5 लाख युवालाई रोजगारी प्रदान गर्नका लागि निजी क्षेत्रसँग सहकार्य घोषणा गरेको छ। सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले मर्यादित श्रमको व्यवस्था गर्ने नीति लिएको पनि बताएका छन् भने सामाजिक सुरक्षाको दायरामा फराकिलो गराउने नीति समेत सरकारले ल्याएको छ। दर्शकबिन, यसै गरी संक्षिप्त रूपमा यिनी सरकारका नीति तथा कार्यक्रम भए भने आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यसैबीच यता नागरिक उन्मुक्ति पार्टीले जेठ 6 गते आह्वान गरेको नेपाल बन्दको कार्यक्रम फिर्ता लिएको छ। पार्टीका प्रवक्ता दामोदर पण्डितले शुक्रबार विज्ञप्ति जारी गर्दै नेपाल बन्दको कार्यक्रम स्थगित गरेको जानकारी दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनमै फौजदारी विधेयक मार्फत राजबन्दीको रिहाई गर्ने बताएपछि आन्दोलन फिर्ता लिएको प्रवक्ता पण्डितले जानकारी दिएका छन्। सम्माननीय प्रधानमन्त्रीले नै सदनमै लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिने फौजदारी विधेयक संसदमा टेबुल भइसकेकाले अन्य राजबन्दीको रिहाई कानुन संशोधन गरेर भए पनि निकाल्ने प्रतिबद्धता जाहेर गर्नुभएको हुँदा सरकार पक्षसँग भएको सम्झौता सकारात्मक भएको महसुस नागरिक उन्मुक्ति पार्टीले भएकाले प्रेस विज्ञप्तिमा आह्वान गरिएको नेपाल बन्द कार्यक्रम अर्को सूचना नआउँदासम्म स्थगित गरिएको छ, यस्तो विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द, यसैबीच यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद डाक्टर तोसीमा कार्कीले सरकारको नीति तथा कार्यक्रम आशलाग्दो रहेको प्रतिक्रिया दिएकी छन्, तर कार्यान्वयनमा शङ्का रहेको पनि उनको भनाइरहेको छ भने हामी जस्तो रचनात्मक प्रतिपक्ष भएको समय छ, अब हेरौँ यसबाट कार्यान्वयन हुन्छ कि हुँदैन। संसद भवनबाट बाहिरिने क्रममा तोसीमा कार्कीले यस्तो व्यक्त गरेकी हुन्। र यसैबीच यता आँखाले हेरेकै भरमा जस्तोसुकै रोग ठिक पार्ने भन्दै भ्रम छरेर ठगी गरेका सीमान्त गुरु भनिने भरत केसीमाथि कारबाहीको माग राखिएको छ। केही समय अघि पोखरामा उनले ठगी धन्दा चलाएको भन्दै कारबाही गरिएको थियो भने उनले काठमाडौँको तारेश्वरमा उक्त धन्दालाई निरन्तरता दिएका हुन्। यस्तै तिनै व्यक्ति अहिले काठमाडौँ आएर भ्रम फैलाइरहेका छन् भने भ्रम पछिको लागेर दैनिक 400 जना उनीहरूका पुगेको बताइएको छ। यसैगरी सर्वसाधारणलाई झुक्क्याएर उनले 3 दिनमै लाखौं असुलिरहेका छन्। उपचार जस्तो संवेदनशील कुरामा भ्रम सिर्जना गरिएको भन्दै कारबाही गर्न नेपाल चिकित्सक संघले माग राखेको छ। हालै सामाजिक सञ्जालमा व्यापक मात्रामा आँखाले हेरेकै भरमा जस्तोसुकै रोग पनि निको हुने विश्वास भन्दै सर्वसाधारण नागरिकहरूमा भ्रम सिर्जना गर्न खोजिएको प्रति नेपाल चिकित्सक संघ गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा जारी गर्दै भनिएको छ। र यसैगरी यता नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएकी नेपाली काङ्ग्रेसकी सांसद मन्जु खाँड संसद बैठकमा उपस्थित भएकी छन्। उनी विदेश गएको हल्ला चलेको थियो, तर हिजो राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रममा उनी सहभागी भएकी हुन्। भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री समेत रहेका उनका पति बालकृष्ण खाँड पक्राउ परेपछि उनी संसद बैठकमा आउन छाडेकी थिइन्। यसैगरी भने यता भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाम ठग्ने गिरोहको अनुसन्धानमा अन्तिम चरणमा पुगेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आइतबार सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार प्रहरीले 3वटा कसुरमा सजाय गर्न माग दावी गर्नुपर्ने राय सरकारी वकिललाई दिँदैछ र राष्ट्रहित प्रतिकूलको कसुर, ठगी र कृत्य सम्बन्धी कसुरमा अधिकतम सजाय हुनुपर्ने माग दावी लिएर अदालतमा मुद्दा लैजान राय सहितको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी भइरहेको अनुसन्धानमा संलग्न अधिकृतले बताएका छन्। 3वटा कसुरमै सङ्गठित अपराध र एकीकृत कसुर बापत थप सजायको माग दावी गर्नुपर्ने प्रहरीको जिकिर रहेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 51 अनुसार राज्य विरुद्धको कसुर अन्तर्गत राष्ट्रहित प्रतिकूलको कसुर पर्छ भने राष्ट्रहित प्रतिकूलको कसुरमा 5 वर्षसम्म कैद र 50,000सम्म जरिवाना हुने व्यवस्था रहेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 249 अनुसार ठगी मुद्दामा 7 वर्ष कैद र 70,000सम्म जरिवाना हुने व्यवस्था रहेको छ भने प्रहरीले आरोपीहरूलाई कृत्य मुद्दामा पनि सजाय माग दावी लिन सरकारी वकिललाई राय प्रतिवेदन बुझाउने तयारी गरेको छ। संगठित गिरोहले भुटानी शरणार्थीको कोटामा अमेरिका लैजान खोज्ने पीडितहरूलाई दिएको नक्कली शरणार्थी परिचय पत्र प्रहरीले बरामद गरेको छ। सरकारी छाप दस्तखत कृत्य मुद्दा कृत्य मुद्दामा 7 वर्षसम्म कैद र 70,000सम्म जरिवाना हुने व्यवस्था रहेको छ। 3वटा कसुरसँगै प्रहरीले सङ्गठित अपराध र एकीकृत कसुर बापत थप सजाय हुन माग दाबी लिनुपर्ने राय दिने तयारी गरेको छ। एकीकृत कसुर बापत सजाय माग गर्दा सबैभन्दा बढी सजाय हुने कसुरको बराबर र त्यसभन्दा थोरै सजाय हुने कसुरमा आधा सजाय हुने व्यवस्था रहेको छ। आधा सजाय हुने व्यवस्था रहेको छ। एकीकृत कसुर बापत ठगीमा 7 वर्ष, कृत्यमा 3 वर्ष र राष्ट्रहित प्रतिकूलको कसुरमा 2.5 वर्ष गरेर 13 वर्ष कैद सजाय हुन सक्ने व्यवस्था रहेको छ। एकीकृत कसुर अन्तर्गत नै सङ्गठित अपराधमा भने थप 50% कैद हुने व्यवस्था रहेको छ। सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 अनुसार भने अभियोजन गर्दा सरकारी वकिलले सबै कसुरमा थप 50% सजाय माग दाबी लिन सक्नेछन् भने 3वटा कसुर र सङ्गठित अपराध अन्तर्गत थप सजाय सहित 28.5 वर्षसम्म कैद माग्ने गरी अनुसन्धान प्रतिवेदन तयार भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। ती अधिकृतले भने सङ्गठित अपराध गरेको र कसुरमा 50% थप सहित सबै आरोपीलाई 28 वर्ष कैद सजायको माग लिन राय पेश गर्दछौँ, उनले जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच नेपाली काङ्ग्रेसका युवा नेता एवं सिन्धुलीबाट प्रतिनिधि सभा सदस्यका लागि दावेदार रहेका कृष्ण मुमारी गुरुङ 8 करोड बढी रकम र सुन ठगी गरेको आरोपमा पक्राउ परेका छन्। उनी विभिन्न व्यक्तिलाई रकम लिने र नतिर्ने गरी करोडौंको ठगी आरेको आरोपमा काठमाडौँबाट पक्राउ परेका हुन्। गोल गोन्चर गाउँपालिका 4 3 कन्या घर भएका गुरुङलाई शुक्रबार पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले प्रेस विज्ञप्ति जारी गरी जनाएको छ। उनलाई परिसरमा उजुरी परेपछि खोजी गरिएको थियो भने पक्राउ परेका गुरुङलाई काठमाडौँ अदालतबाट म्याद थप गरी ठगी, आपराधिक लाभ तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, यसैबीच नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने काममा सक्रिय रहेको आरोपमा पक्राउ परेका टोपबहादुर रायमाझी, बालकृष्ण खाँड लगायतलाई कारबाहीको माग गर्दै अर्घाखाँची काङ्ग्रेसका भातृ सङ्गठनले सन्धिखर्कमा विरोध सभा आयोजना गरेका छन्। बीपी स्मृतिबाट सुरु भएको rally Sandhikharka main road, bank road परिक्रमा गरेर शान्ति बगैँचामा पुगेर कोण सभा भएको थियो। नेपाल तरुण दल, दल महिला सङ्घ, नेभी सङ्घ र भूप सैनिक सङ्घले आयोजना गरेको कोण सभामा काङ्ग्रेस लुम्बिनी प्रदेश सह महामन्त्री विष्णु मुस्कानले नेपालीलाई नक्कली शरणार्थी बनाउनेलाई सरकारले सत्य तथ्य छानबिन गरी कारबाही गर्नुपर्ने माग राखेका छन्।